हेलो सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म मायाँ धराने बेसार बिक्री केन्द्रमा आइसकेको छु र तपाईँहरूलाई चाहिँ आज बेसार कहाँबाट किन्दै हुनुहुन्छ, कहाँबाट लिएर जाँदै हुनुहुन्छ र कति लिएर जाँदै हुनुहुन्छ सबै म तपाईँहरूलाई देखाउने छु। र विशेष गरेर यहाँ मिना दिदीले सबै यसको बारेमा इन्फर्मेसन जानकारी गराउनुहुनेछ। ल हेर्नुहोस् है, उहाँले के भन्दै हुनुहुन्छ, के जानकारी गराउनु।
अब यहाँ बोलेको बेला ल फेरि पनि नमस्कार। अब हामी चाहिँ अहिले मायाँ धराने बेसारको चाहिँ बिक्री केन्द्र को परिसरमा छौँ। हामी चाहिँ यहाँ चाहिँ मेयर हर्क साम्पाङको सबै अभियानहरू चाहिँ योभन्दा अगाडिको 2 दिनमा हुने गर्छ बिहान चाहिँ, तर उहाँको अनुपस्थितिमा चाहिँ उहाँहरूसँग सम्बन्धित व्यक्तिहरू आउनु भएन भने चाहिँ हामी यही ठाउँमा बस्छौँ। यहाँ चाहिँ उहाँको समर्थकहरू कहाँ रहन्छ सबै प्रादेशिक कार्यालय, हामी डिभिजनल कार्यालयमा बस्नुपर्ने अनि यही चाहिँ बिक्री केन्द्रमा बस्नुपर्ने भएकोले गर्दाखेरि सहज सबैको लागि यहीँ हुने भएकोले गर्दाखेरि हामी चाहिँ अहिले चाहिँ यहाँ पनि प्राय कार्यक्रम गर्ने गरेका छौँ। आज चाहिँ धनकुटाबाट आउनुभएको छ, हाम्रो अब भावना नै भन्नुपर्छ, धरानभन्दा बाहिर भएको होइन। उहाँहरूले चाहिँ अलिकति यहाँ नै निकै 2 घन्टै भइसक्यो होला, 2 घन्टा अगाडिदेखि कल गर्नुभएको थियो। मैले त्यति बेला खाना पनि खाएको थिइनँ, आज चाहिँ रेडी पनि गर्नुपर्ने निम्ति चाहिँ उहाँले भाइलाई होइन, उहाँहरू आउनु भएको छ धनकुटाबाट। उहाँहरू चाहिँ के को लागि आउनुभएको, किन आउनुभएको भन्ने कुरा चाहिँ उहाँहरूले आफै भन्नुहुन्छ। म
नमस्ते सेवा, म चाहिँ उपन राई, बँदेल बसेको शहीद गाउँपालिका वडा नम्बर 5बाट। र हामी चाहिँ यहाँ अहिले चाहिँ अलिकति थोरै अलिकति यो श्रमदाता टिसर्टको लागि हामी आएका छौँ र त्यसले गर्दा हामी यहाँबाट हाम्रो छोटो सरलाई चाहिँ थोरै आफ्नो बारेमा के विचार राख्छौँ भनेर केही चिजहरू हामीले यो श्रमदाता टिसर्ट चाहिँ छपाउँदैछौँ। त्यसले गर्दाखेरि यसमा चाहिँ स्पोन्सर गर्नुहुने हाम्रो जुन प्रसाद लिम्बूजी हुनुहुन्छ, उहाँलाई हामीले एकदमै मनैबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ र एकदमै हामी खुसी महसुस गर्छौँ र उहाँले चाहिँ हामीलाई गर्नेछौँ र भोलिको दिनहरूमा पनि हामीलाई साथ सपोर्ट गर्नुहुनेछ र यसको लागि चाहिँ ठुलो जिम्मेवारी यहाँनिर हाम्रो बिन्दा दादाले हामीले सबै चाहिँ हामीले चाहिँ कोसिस गरेका छौँ र पक्कै पनि उहाँले गरिदिनुहुन्छ भन्दै हामीले चाहिँ यो सानो टिसर्टको लागि चाहिँ यहाँनिर।
धन्यवाद।
नमस्कार, मेरो नाम लव कुमार राई, घर पदमा। नमस्कार दर्शक, हामी यो टिसर्टको स्पोन्सर प्रशान्त हुनुहुन्छ, अहिले यहाँको चाहिँ हामी यो टिसर्टको लागि आएका छौँ। हाम्रो कान्छा ज्वाइँ हो श्री प्रसाद लिम्बू। उहाँ चाहिँ अहिले कार्यरत कुवेतमा हुनुहुन्छ र उहाँले चाहिँ यो श्रमदाताको लागि टिसर्टको लागि सहयोग गर्नुभएको छ, त्यसको लागि हामीले खुसी
भन्नु
त्यति हो।
ए ल, यस्तो अब चाहिँ अब म चाहिँ के भन्न चाहन्छु, म चाहिँ अहिले यहाँ एउटा सानो बाबुको बर्थडे होला सायद, चक्लेट बाँडिराखेर जानुभएको थियो। उहाँलाई हामीले त्यो गिफ्ट पनि दक्षिणा पनि दिन पाएका छैनौँ, एकछिनमा दिन्छौँ हो। अनि हाम्रो कार्यक्रमहरू यस्तै नै हुन्छ। हामी ठुलो ठुलो बोर्डहरू राखेर यताउता गर्ने चाहिँ कहिलेकाहीँ मात्रै गर्छौँ, यसरी नै छोटो मिठो कार्यक्रम हुन्छ, कहिलेकाहीँ दिनैभरि हुन्छ होइन। मेयरहरूको साम्पाङको थुप्रै अभियानहरूमा अहिले एउटा नयाँ अभियान पनि चलेको छ, श्रमदाता टिसर्ट बनाउने। त्यो चाहिँ यहाँबाट मात्रै छाप्दाखेरि चाहिँ सम्भव नहुने भयो, असम्भव त केही पनि छैन, तर पनि अब देशैभरि समर्थकहरू बढिराख्नु भएको छ होइन। समर्थक शुभचिन्तकहरू, श्रमदाताहरू जिल्ला जिल्लामा आफ्नो ठाउँमा चाहिँ एकदमै चाहिँ बृहत रूपमा श्रमदानहरू गरिराख्नु भएको छ। झापा, इलाम, काठमाडौँमा त झन् साह्रो यहाँ धरानैभन्दा धेरै पनि भइसक्नु भएको छ, राजधानी हो नि त होइन। धनकुटामा त्यस्तै राख्नु छ। अनि उहाँहरूले पनि त्यो श्रमदान गर्ने अभियानहरू चाहिँ सुरु गरिसक्नु भएको छ। धनकुटाबाट आउनुहुँदैछ 3जना हाम्रो अहिलेको प्रतिनिधिहरू हुनुहुन्छ। उहाँले चाहिँ त्यो श्रमदान गर्दाखेरि श्रमदाता टिसर्टै लगाएर गर्दाखेरि चाहिँ एकदम राम्रो हुने रहेछ भन्ने खालको अनुभवहरू पनि अहिले सेयर गर्नुभयो होइन। अनि एउटा राम्रो एकदमै कस्तो मलाई सुन्दाखेरि पनि खुसी लाग्यो उहाँहरूको कुरा सुन्दाखेरि। कमसेकम मेयर हर्क साम्पाङको फोटो र उहाँको भनाइहरू लेखिएर छापिएको त्यो टिसर्टहरू लगाएर हिँड्दाखेरि त प्रशासनले पनि रोकटोक नल्याउने रहेछ, त्यही एउटा आइडेन्टिटी कार्ड जस्तो पो हुने रहेछ, त्यही पो आइडेन्टिटी रहेछ भन्ने लगाएर हिँड्दाखेरि चाहिँ प्रहरीले नरोक्ने होइन, त्यस्तो खालको कुराहरू सुन्दाखेरि चाहिँ अब एउटा राम्रो कामको लागि चाहिँ नेपाल सरकारका त्यो निकायमा बस्नेहरूले पनि पुग्नुहुनेहरूले त्यो प्रशासनहरूले पनि सम्मान गर्नुभएको रहेछ, कामको सम्मान गर्नुभएको रहेछ भन्ने कुराहरू चाहिँ म सम्झिँदै बसेँ होइन। अनि उहाँले अघि कुलप्रसाद लिम्बू भन्नुभयो, कुलप्रसाद लिम्बूले चाहिँ 27वटा टिसर्टको स्पोन्सर उहाँले आफैले ल्याउनु भएको रहेछ। उहाँलाई पनि हामी एकदमै अभियान टिम हार्दिक आभार प्रकट गर्दछौँ। आज उहाँहरू धनकुटा फर्किनुहुन्छ र उहाँले आज ल्याउनु भएको दाता र यो प्रेस पनि हामी भोलि चाहिँ मेयर हर्क साम्पाङको अगाडि उहाँको अफिसियल पेजबाट अनि अन्य मिडियाहरू पनि धेरैभन्दा धेरै मिडियाहरू आउनुहुन्छ बिहान होइन, त्यति बेला पनि हामी पब्लिक गर्छौँ भन्छौँ होइन, र यो भन्न पनि छ। अनि यो चाहिँ के कति ल्याउनु भएको छ हाम्रो भाइलाई चाहिँ हस्तान्तरण गरिदिनु होला अलिकता टिमबाट। अनि अब यसमा चाहिँ उहाँहरूलाई अझै धेरै चाहियो, मानौँ यो 27वटा टिसर्ट छ होइन, त्योभन्दा बढी श्रमदाता हुनुभयो र हामीलाई पनि आवश्यक पर्यो भन्यो भनेदेखि चाहिँ हामीसँग सम्पर्क नम्बरहरू छँदैछ, साटासाट भइसकेको छ। ल हामीलाई यति छ, हामीसँग स्पोन्सर पनि छैन, तर हामीलाई श्रमदान गर्न चाहन्छौँ, श्रमदाता टिसर्ट चाहियो भन्नुहुन्छ भने चाहिँ उहाँहरूले हामीलाई खबर गर्नुहुनेछ र हामीलाई चाहिँ यहाँ दाताहरूले एकदमै धेरै पठाइराख्नु भएको छ। भर्खरै पनि मलाई चाहिँ 100 थान टिसर्टको स्पोन्सर मेरो अकाउन्टमा डिपोजिट भइसकेको छ। म एकछिन पछाडि नाम अनाउन्स गर्नेछु होइन, त्यहाँबाट चाहिँ हामी तपाईँहरूलाई चाहिँ मिलाएर चाहिएको खण्डमा चाहिँ अनि त्यो टिसर्ट चाहिँ कति बेला लाउने, कहिले लाउने हुन्छ हुँदैन भन्ने कुरा चाहिँ मेयर साहबले बेला बेला भनिराख्नु भएको छ, त्यसको महत्त्व बुझिहाल्नु भएको छ होइन। र अप्ठ्यारो नमानिकन ल हामीलाई एक दुईवटा दिए भए भनेर पनि उहाँहरूले भन्न सक्नुहुन्छ। यति टाढाबाट आउनुभएको छ र यसको बारेमा चाहिँ भाइले केही भनिदिए कार्यक्रम समाप्त गरिदिनु।
धन्यवाद हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम धनकुटाको साथीहरूलाई। र उहाँहरूको पनि हामीले देखिरहेको छौँ प्रत्येक शनिबार उहाँहरूले पनि अहिले अभियान सञ्चालन गर्नुभएको छ श्रमदान। र त्यसै गरी देशभरि नै अब हाम्रो श्रमदान सञ्चालन आउँदैछ, किनभने यो अब हाम्रो एउटा विचार भनेको अब हर्क साम्पाङज्यूको एउटा विचार हर्कवादलाई हामीले बढाउँदैछौँ। त्यसमा चाहिँ अब अनिवार्य श्रम, हाम्रो अनिवार्य श्रम गर्नुपर्नेछ र कसरी हुन्छ 6 दिन अब हाम्रो भन्छ पेटको लागि, एक दिन देशको लागि भनेर काठमाडौँ लगायत इलाम, झापा अनि चुलाचुलीमा पनि भर्खर अहिले केही दिनदेखि हाम्रो सुरु भइसकेको छ यो टिसर्ट लगाएर, त्यस्तै काठमाडौँमा पनि भइरहेको छ। अब धनकुटामा पनि उहाँहरूको टिमले चाहिँ अब हरेक शनिबार पक्कै पनि श्रमदान गर्ने नै छ र हामी पनि फेरि धनकुटा हामी मेयर साहबसँग फेरि जाने नै छौँ पक्कै पनि। त्यो चाहिँ हाम्रो काम गर्ने सङ्गठन हो, काम गर्दै जानुपर्छ र त्यसले गर्दा खुसी लागेको छ आज साथीभाइहरूसँग यसो भेटघाट हुँदा। अब नेपालभरिबाट हामी जोडिनेछौँ पक्कै पनि र फेरि फेरि उहाँलाई धन्यवाद, अब यहाँ आइदिनु भयो, भेटघाट भयो र यस्तै के के कुरामा हाम्रो भेटघाट निरन्तर भइरहेको छ, खुसी लागेको छ। यति भन्नु चाहिँ आजको लागि। र फेरि पनि हामी नेपालभरिबाट अब जोड्यौँ यो टिममा, चाँडैभन्दा चाँडै हामी वैकल्पिक एउटा शक्ति राष्ट्रिय स्तरको बनाउँदैछौँ। त्यसको अब चाँडै नै चाँडै घोषणा हुन्छ दसैँपछि, त्यसको लागि हामी सबैजना यति भन्नु चाहेँ र कार्यक्रम पनि यहीँ अब समापन गरेँ।
दर्शक महानुभावहरू, अहिले मैले फ्रेममा देखाइरहेको छु यहाँनिर चाहिँ बेसार किन्न आउने हाम्रो दिदीबहिनीहरू पनि हामी देख्न सक्छौँ भने यहाँनिर टी सर्टको लागि आउनुभएका हाम्रो धनकुटाबाट आउनुभएका हाम्रो सरहरूलाई मैले देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर यसरी फोटो खिच्ने काम भइरहेको छ, फोटो सेसन भइरहेको छ, यहाँ हामी देख्न सक्छौँ। ल, यसरी चाहिँ यहाँनिर स्वतन्त्र नागरिक समाजको अफिस यहाँनिर छ भने यहाँ चाहिँ मायाँ धराने उद्योग कोसेली बेसार बिक्री गर्ने ठाउँ पनि यहाँ छ। एउटै घरको मुनि चाहिँ हामी देख्न सक्छौँ भने यसरी चाहिँ यहाँनिर चाहिँ होइन बेसार किन्ने आउने र टिसर्ट लगायत थुप्रै यहाँनिर चाहिँ सहयोगदाताहरू पनि यहाँनिर आउनुहुन्छ। यहाँनिर कसैले आर्थिक सहयोग गर्नुहुन्छ त कसैले टिसर्ट सहयोग गर्नुहुन्छ भने कसैले चाहिँ बेसारहरू किन्नुहुन्छ होइन। यसरी चाहिँ यहाँनिर तपाईँको बेसार बिक्री वितरणदेखि लिएर टी सर्टहरूको लगायत सबै सबै चाहिँ यहाँनिर तपाईँको यहाँनिर कार्यक्रमहरू पनि हुने गर्दछ होइन। अहिले भर्खरै मात्रै देख्नुभयो टी सर्टको लागि चाहिँ कार्यक्रम भएको र यहाँ बेसार किन्नको लागि आउनुभएको छ हाम्रो दिदीबहिनीहरू पनि हामी देख्न सक्छौँ।
र यो लोकेसन रहेको छ जुन ग्रिन टी छ, यो मेयर साहब चाहिँ विशेष गरेर यहाँ चाहिँ चिया ग्रिन टी पिउने ठाउँ हो, यो बस्ने ठाउँ हो यो होइन। र यसको ठ्याक्कै अपोजिट साइडमा चाहिँ यहाँनिर माया धराने उद्योग कोसेली घर छ र स्वतन्त्र नागरिक समाजको अफिस छ। ल तपाईँहरूलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु होला। Koka online media, thank you so much. अहिले चाहिँ बेसार किन्दै हुनुहुन्छ हाम्रो सरहरू। ल हेर्नुहोस् है,
धनकुटाबाट आउनु भएको अरे उहाँ।
धनकुटाबाट माया धराने बेसार किन्दै हुनुहुन्छ,
लिनु भएन एउटा
धरानी बेसार अर्ग्यानिक चिज खाएर
एउटा किन्दै हुनुहुन्छ। ल बेसारै बेसार हुन्छ मासतिर, त्यही पनि उहाँले यहाँबाट माया धराने बेसार किनेर जाँदै हुनुहुन्छ।
शरीर बलियो दरिलो खसिलो बनाउने।
ल
प्याकेट चाहिँ बोकेर जानु सक्नुभयो।
पैसा गोजीमा। ल है, धन्यवाद, नमस्ते। ल ल
बस्दा
अहिले ऊ त्यहाँ काउन्टरमा जाउँ न। ल यहाँनिर हाम्रो सिस्टरहरूले चाहिँ 1 केजी माया धराने बेसार किन्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, ल पैसा हातमा,
पैसा हातमा, माया धराने बेसार साथमा है।
ल साथमा, ल ल है यसरी किन्दै हुनुहुन्छ यहाँनिर।
किन्दा अनि मलाई दिनुहोस्।
पैसा बेसार दुईवटा बेसार कि कति?
अनि साउजी त के हो, व्यस्त हुनुहुन्छ त यता साउजी त
दुईवटा। ल
म त कहाँ छ
हो नि। ए दुईटा हो।
खोइ देखाउन यसरी टक्क उठाएर दुईजनाले,
ल माया धराने बेसार
अनुहारै छेलियो
आज चाहिँ लगेर कालो बुङ्गुरको मासुमा चट्ट हालेर स्वादिष्ट बनाएर चाहिँ टक्क खाएर चाहिँ सुत्नु घर लगाएर होइन गर्ने हो।
कालो बङ। ल खाएर चाहिँ ल ल अहिले चाहिँ
दुईवटा हो।
दुईवटा 1 केजी माया धराने बेसार किन्न आउनुभएको छ हाम्रो सिस्टरहरू र अहिले किन्दै गरेको अवस्था।
हजुर 1 केजी रहेछ, दुई प्याकेट, यो चाहिँ आधी आधी केजीको रहेछ कि।
ल हेर्नुहोस् है, ल उहाँहरूले किनिसक्नु भएको छ।